धेरै जस्तो गाडीहरू एक्सिडेन्ट भएको रहेछ। ह्याङ छ है तपाईँको एमआरबी गाइस, डेन्जर खुसी लाउने क्या सब्सक्राइबर भेट्यो भने। ओ हेलो, त्यो एकछिन त्यहाँ सिसन भनिएको ये बा लास्ट रहने सर। आमामामामा।
महामुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत।
सो गाइस, अहिले चाहिँ मैले मेरो हिरो 8 चाहिँ अनबक्स गर्न जाँदैछु। अनि मलाई चाहिँ मेरो मन्जिल साथीले this perfume होइन, हिरो 8 अनि ढ्याङ एड के अरे एसएसडी कार्ड है, एसडी कार्ड है, 128 जिबीको छ। अनि अब चाहिँ यसलाई अनबक्स गरौँ, यसलाई युज गरौँ कस्तो हुन्छ होइन। अनि यो चाहिँ मलाई मेरो मन्जिल गुरुङले ल्याइदिएको है। अनि thank you, specially thank you है। अब गाइस नयाँ नयाँ भ्लगहरूमा, दार्जिलिङहरूको भ्लगहरूमा भिडियो क्वालिटी अपडेट भएर आउँछ हिरो 8 है। अनि डिस्प्ले मोड पनि आउँछ, भ्लगिङ मोड बबाल छ गाइस यो चाहिँ है, मलाई एकदम मनपर्छ। अनि त्यही भएर अनि साथीले ल्याइदिन्छु मलाई भन्दै थियो, अनि ल्याइदिएकोमा स्पेसली हृदयदेखि नै thank you है। क्यामेरा पछाडि छ है फेरि मान्छे, फेरि मलाई ल्याइदिने मान्छे। ल अनबक्सिङ गरौँ न त ल। ट्यान टाढान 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 ढ्यास। ल सही हो, सही। फर्स्ट टाइम मैले अनबक्सिङ भिडियो बनाउँदैछु। Oh my god, oh my god, smell नि बवाल आउँछ। के के छ अरू, केही हुँदैन क्या, खाली छ है गाइज। अनि यहाँभित्र चाहिँ यहाँ फर्स्टमा चाहिँ यो कार्ड छ, गोप्रोको कार्ड। अनि चाहिँ यहाँ चाहिँ गोप्रो कसरी युज गर्ने भन्ने छ यहाँ अगाडि पछाडि। ओ my God, मेरो बेस्ट स्टिकर, गोप्रोको बवाल दुईटा स्टिकर छ है। Thank you GoPro. के को thank you गोप्रोमा पैसा तिरेर ल्याएको, thank you Manjil. अनि यहाँ चाहिँ के कार्ड चाहिँ पढ्नु पर्दैन, मलाई आउँछ चलाउन। अनि बवाल ब्याट्री छ। यो ब्याट्रीलाई कति पर्छ नेपालमा? 5000 रे गाइज। मैले अघि सोधेको, एउटा मात्रै माउन्ट पाउँदो रहेछ, एउटा चार्जर केबल है, अरू केही छैन है, खाली। यस्तो गर्ने, यस्तो निकाल्ने। अब यो उकाउनु पनि मिल्दैन होला, यत्तिकै होला। सो यसलाई स्टार्ट गरौँ है। मेरो ब्रान्ड न्यू गोप्रो है गाइज। पछाडि चाहिँ यस्तो स्टिकर हुँदो रहेछ, यस्तो स्टिकर। ल यसको एडेप्टर हाल्नु सब झिक्नु पर्दो रहेछ, यसो गरेर यार खाली मात्रै हुने भयो कि। ल टुट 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 ओपन भयो गाइज। इङ्ग्लिसमा पहिल्यै टक्क राइट हानिदिउँ होइन। अनि by using GoPro I agree this term is available way location on, location नै हुँदो रहेछ गाइज। 14% ब्याट्री रहेछ। गाइज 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 के हो, सही हो ल। अब यही नै हो। अब thank you so much होइन। अब चाहिँ नयाँ नयाँ बवाल बवाल भ्लग आउँछ है, विथ क्वालिटीसित है गाइज, क्वालिटीसित बवाल क्वालिटी है। Thank you, thank you, specially thank you for Manjil है, मन्जिल गुरुङ। त्यही नै हो, भिडियो इन्जोय भयो होला होइन। सब्सक्राइब हानिदिनु होला, बवाल बवाल भिडियो आउँछ। सब्सक्राइब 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 है। यति माया गरिदिनु भएको 50-55 हजार सब्सक्राइबर भइदिइसक्नु भयो। 1 लाख फ्यामिली हुौँ न, 2 लाख फ्यामिली हुौँ न होइन गाइज। सब्सक्राइब थिचिदिनु है। त्यही नै हो, thank you, bye. So what's up everyone, this is your boy Bibit, welcome back to another episode of MR Vlog है। आज चाहिँ मार्च 3, जामको कारणले यहाँ भक्तपुरको त्यो एयरपोर्ट आउन मलाई आधी घन्टा लाग्यो कि। सो अब जहिल्यै त्यहीँबाट स्टार्ट गरेको भ्लगहरू आज चाहिँ किन त्यहीँबाट गर्ने, आज चाहिँ भक्तपुर साइडबाट गरौँ भनेर अनि गरेको, कुदाउनु पर्ला भनेको जामले अब कुदाउनै पाइएको छैन। अब आज चाहिँ हामी यसो सिन्धुली हुँदै कस्तो एउटा आयो, अब एउटा बस रोकिदिने कि अब सोल्टीले सिन्धुली हुँदै गइन्छ होइन, कहाँ कहाँ पुगिन्छ। स्टे ट्युन गाइज। हामी कहाँ जाँदै हुनुहुन्छ भनेपछि थाहा होला तपाईँलाई, मैले अगाडिको भ्लगमा पनि भन्दै थिएँ होइन। सो फाइनली गाइज आज चाहिँ म भक्तपुर आइसकेँ। खाली नै छैन कि रोड कुदाउनेको लागि, जस अलिअलि गाडीहरू छ, त्यहाँदेखि ठिकै छ। डेन्जर बनाएको यो रोड चाहिँ यार। अनि
A few moments later.
गाइस दुईटा सब्सक्राइबर भेटेको छ मेरो यहाँ मिलन चोक भन्ने ठाउँमा, भक्तपुरभन्दा अलि माथि। नाम ब्रोको उमङ्ग नरेश है ब्रो। ल जानु पऱ्यो है, ल thank you यार, thank you. ल माया गरेर राख, सेयर हानिराख ग्रुपतिर यसो। बवाल खुसी लाग्छ नि त सब्सक्राइबर भेट्यो भने। ल ब्रदर है, डेन्जर खुसी लाग्ने क्या सब्सक्राइबर भेट्यो भने। सो अहिले चाहिँ हामी यहाँबाट हिँड्यो, अलिकति यहाँ क्लचमा प्रब्लम आएको थियो कि, अनि त्यही भएको कारणले बनाउनु लाग्यो। सब्सक्राइबर भेटिहाल्यो पुरा। एकछिन त टहाँ परेर हेरेको ब्रदरहरूले होइन, अनि एमआरबी भ्लग होइन भनेर बाइकमा स्टिकर देख्यो, अनि बाइक देखेर चिने, अघि नै चिनेको थियो कि होइन जस्तो लाग्यो अरे क्या। Thank you so much brother, माया गरेर राख है। शिवजीको मूर्ति डेन्जर अर्को छ कि त्यहाँ, अनि फन पार्क यहीँ नजिकै छ। सो गाइस अहिले चाहिँ हामी यो धुलीखेलबाट राइट लागेको छ हामी, अनि यहाँ अलिकति पर हो हाम्रो रेस ट्र्याक चाहिँ है, बवाल छ नेपालको कन्डिसनमा। अबि ब्रदरले साइड लाइट नदिकन काट्नु खोज्नु भएको रहेछ। भोक लागिसक्यो यार, बाइकै नकुदे जस्तो फिल भएको छ मलाई। यहाँ चाहिँ चेक पोस्ट रहेछ, बाइकलाई चाहिँ नउठाउँदो रहेछ, गाडी चाहिँ उठाउँदो रहेछ। अहिले हामी चाहिँ यो सिन्धुलीको बाटोमा छ, बब्बाल मजा आइरहेको छ कुदाउन, खाली पनि छ अनि सम्म पनि बिग्रेको पनि छैन। र डेन्जर डर लाग्ने यतातिरमा बङ्गै खस्यो भने त टेन्सन भएन। धेरै जस्तो एक्सिडेन्ट हुन्छ गाइस यहाँ, धेरै जस्तो राइडरहरू मरेको पनि छ। सो राइड केयरफुल है, डेन्जर डर लाग्दो खालको बाटो चाहिँ। मिठो भोक लाग्छ यार। भ्यू त बबाल बबाल छ कि, सब रातो माटोको कि रातो कलरको कि अब सबै। अलि चाँडै पुग्ने गरेर जानुपर्छ कि, रातिमा चलाउन अलिक गाह्रो हुन्छ कि, उतापट्ट लाइटको फोर्स अनि यो बाइकको गाडीको आयो भने बाइकको लाइट केही कामै लाग्दैन, त्यही भएको कारणले अहिले चाहिँ यो सही रोडमा आएको छु म। बबालै छ कि यो रोड, चिल्लो उकालो दामी बनाएको रोड चाहिँ मलाई मन पर्यो। झर झर न एकचोटि, ए स्टिकर हम उधर टाँस्ते हैं। यहाँ चाहिँ अलि हेरेर बाटो काट्नु पर्छ, यहाँ रोक्नुभयो, फोटो खिच्न रोक्नुभयो। ये बा यहाँ छ है तपाईँको एमआरबी गाइज। सही हो एमआरबी भ्लग सब एकछिन यहाँबाट हामी हिँड्छ। जस भ्यू चाहिँ बबाल छ, रमाइलो छ ठाउँ। अहिले चाहिँ हामी ऐनै ऐना राखेको ठाउँमा आइसक्यो। यो लास्ट ऐना छ यार, आमामामामा गाइज यो रोड यति घातक छ कि होइन, यसरी एक्सिडेन्ट हुन्छ कि। आमामामामामा डेन्जर धेरै एक्सिडेन्ट भएको गाइज, सब छ नि होइन, सब एक्सिडेन्ट भएर राखेको हो कि, धेरै जस्तो गाडीहरू एक्सिडेन्ट भएको रहेछ।
माताले सधैँभरि कल्याण गरून्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत च बुद्ध च गुरु च शुक्र शनि राहु केतव सर्वै प्राप्त भए आठ चिता कामहरू सुसम्पन्न सफल गरिदिनु।
सो गाइज यहाँ चाहिँ मैले आजसम्म भुल भएको थिएँ होइन, यो चाहिँ मान्छे एक्सिडेन्ट भएर नम्बर राखेको भने चाहिँ होइन रहेछ। यो बाइक नम्बर राखेर ऐना राख्यो भने चाहिँ दुर्गा माताले रक्षा गर्नुहुन्छ भनेर रहेछ कि, सेती
सेती देवी माता है, सेती देवी माता है।
देवी माताले रक्षा गर्नुहुन्छ भनेर अनि ऐना राखेको हुन्छ रहेछ। मैले यत्रो धेरै कहाँबाट एक्सिडेन्ट भएछ भन्ने सोचेको कि, अब थाहा थिएन नि त, मैले अरूले भनेको हिसाबमा भनेको।
पुजारी बाबालाई सोद्धाखेरि चाहिँ यस्तो रहेछ। त्यही नै हो, अब हामी जान्छौँ यहाँ, जे होस् बबाल ठाउँ देखियो। ल सिन्धुली गढी यातायात प्रणाली, सही हो सही। Look at the view guys. Drone छैन गरेर ड्रोन छ भने सही हो सही।
ओ हेलो, त्यसले हात छोड्नै डराइरहेको अब यस्तो हाइफाई गर्न डराएर नि मुस्कान दिइराखेर सोल्टिनीले। अहिले चाहिँ हामी यो सेल्फी डाँडा भन्ने ठाउँमा छ, जस्ट बवाल रहेछ तल ठाउँ। वे सही छ, यो सही छ, बबाल बबाल हो। त्यही हो, त्यो एकछिन त्यहाँ सिसन बानियाको भ्लगमा कसको भ्लगमा त्यहाँबाट चरेको थियो नि त। अहिले चाहिँ हामी यो सेल्फी डाँडाबाट तल झऱ्यो। यहाँ एउटा सानो बस्ती रहेछ, राम्रो छ जे होस्। डेभलप भनेको चाहिँ यस्तरी हुनुपर्छ कि बब्बाल लडेको। एकचोटि बाटो बनाएपछि कहिले नभट्कियोस् के, काम ढिलो होस् नभए काम नि ढिलो हुन्छ, बाटो नि राम्रो हुँदैन। एउटा हिसाबले पहाडको बाटो बनाउन गाह्रो हुन्छ, डेभलप भएकै हो, बट डेभलप भए पनि बिग्रिहाल्ने कि अब, चाँडै भड्किहाल्ने कि अब। सो गाइस, अहिले हामी यो सिसन बानियाले ड्रोन उडाएको ठाउँमा आयो। घुम्टी घुम्टी तल डेन्जर धेरै खायो। वाउ, सही हो सही सही, दामी दामी। यस्तो सफा बाटो जताततै भइदिए कति रमाइलो हुन्थ्यो होला यार। यो हामी सम्म सम्म ठाउँमा आयो, ओह्रालो झरेर वाइल्ड रमाइलो राइड भइरहेको छ। माथितिर चाहिँ धेरै घुम्टी भएर ब्रेक हानेको हाने गरेर हात सात सबै डुबिसक्यो। यस्तरी सम्ममा चलाउनु पाएको आनन्द हुन्छ होइन। चेकिङ हुँदैछ गाइज। क्यामेरा अन गरेको कस्तो जाउ जाउ रे कि अब भन्नाले, अब क्यामेरा अन गरेर अब मलाई चेक गरोस् भनेर रोकोस् भन्ने फिल हुन्छ नि त, जाउ जाउ रे कि अब। म यो ठाउँको नाम चाहिँ मैले मुस्ताङ 2 राख्छु है। मुस्ताङ 1 चाहिँ उताको मुस्ताङ भयो, मुस्ताङ 2 चाहिँ यहाँको भयो। किनकि अब लाइक अब यो घाँस भएको मुस्ताङ पऱ्यो कि, मुस्ताङमा फेरि माथि डेजर्ट एरियाको मुस्ताङ किन भन्दा पर्दा चाहिँ होइन, पुरै डेजर्ट एरिया जस्तो कि अब पुरा बगर कि लास्ट ठुलो बगर कि अब पुरा दामी कि अब ट्याक्कै मुस्ताङ जस्तो कि। टेम्पो पनि चल्यो, टिभीएसको टेम्पो रे भाइ। टिभीएसले पनि टेम्पो झिकिसकेको छ यार, मलाई थाहा नै थाहा थिएन। हुन त पहाडमा नचल्ने भएर होला। सो पेट्रोल नि हाल्यो। काठमाडौँबाट यहाँ चाहिँ 200 किलोमिटर रहेछ होइन। सम्मैसम्म छ क्या यो गाई चाहिँ पर सिधा क्या, कस्तो दामी ठाउँ कि अब यार। यहाँको लागि फेरि पहाड मनपर्छ, हामीलाई फेरि तराई मनपर्छ कि। हम पहाडी लोग है भाइ, हम पहाडी लोग है। हो यहाँको टाटा रे टाटा म्याजिक।
सो गाइस, अहिले चाहिँ लकडाउनको कारणले म गाउँमा आएको छु। अनि मेरो चाहिँ उताको भिडियोहरू सबै मैले ल्यापटपमा लिएर आएको छु, यहाँ एडिट गर्दैछु मैले होइन। अनि त्यहाँपछि म चाहिँ अब घरबाट बाहिर निस्किनु पाउँदैन, अनि सबै भिडियो एडिट गरेर दिन्छु। अनि हामी काठमाडौँबाट सिन्धुलीतर्फ लाग्दै थियो। सिन्धुलीतर्फबाट हामी सिधै अब बस्दा बस्दा दार्जिलिङ पुग्यो होइन। दार्जिलिङबाट फर्केर धरान आउने बेला चाहिँ मेरो मेमोरी फुल भइसकेको थियो। अनि मेमोरीको चाहिँ त्यहाँ होटलको दाइलाई कपी गरिदिनु, हार्ड डिस्कमा हालिदिनु भन्दाखेरि उहाँले कपी गरिदिनु भयो। अनि हार्ड डिस्कमा अब ढिलो भयो हामीलाई होइन। अब अलिकति भिडियो चाहिँ कपी भएछ, यति काठमाडौँ सिन्धुलीसम्मको भिडियो, यो भिडियो चाहिँ बाँच्यो होइन। अरू भिडियो चाहिँ त्यो दाइले चाहिँ स्वात्तै मेमोरी थुत्दिएछ कि, लाइक क्यान्सल नगरिकन थुत्दिएपछि त्यो सबै फाइल क्र्यास भयो कि। अनि भिडियोहरू अनि ल्यापटपमा हाल्ने बित्तिकै फर्मेट हान, गोप्रोमा हाल्ने बित्तिकै फर्मेट हान भने होइन। अनि त्यहाँपछि डर लाग्यो होइन, अब के गर्ने के अब रिकभर हुन्छ भनेर अरूले ए ऊ गफ दिए होइन, अब होला जस्तो लाग्यो। तर फुल्ली भिडियो चाहिँ रिकभर नहुँदो रहेछ, अनि क्वालिटीको नि भिडियो रिकभर नहुँदो रहेछ कि, कामै नरहेछ कि अब। अनि त्यस्तै आश मारिदियो। अनि सरी फर that है, दार्जिलिङको भिडियो देखाउनु पाएन, कति धेरै सब्सक्राइबर थियो, सब्सक्राइबरलाई I'm really sorry है। तपाईँहरूलाई मैले तपाईँहरूको भिडियो तपाईँलाई त्यहाँ दिन पाएन, अलिकति फोनबाट खिचेको फुटेज छ भने चाहिँ म दिन्छु है। लास्ट धेरै सब्सक्राइबर भेटेको थिएँ कि, खुसी लाग्थ्यो एउटा पलले। अब कुनै बेल संजोग समय मिल्यो भने चाहिँ आएर भेटौँला होइन।
म चाहिँ पोखराबाट गाउँ आएको थिएँ। अब 5-6 एक हप्ता चाहिँ लकडाउन, अनि कति दिन हुने लकडाउन, गाउँतिरै भिडियो बनाएर बस्छु है, तपाईँलाई इन्टरटेन दिन्छु, भिडियो एडिट गरेर राख्छु। अनि सो नेपालमा अहिले कोरोना पनि भित्र आएको छ, धेरैलाई छैन होइन, स्टे अलर्ट होइन, अलिकति सेफ तरिकाले लकडाउन राखिरहेको छ, घरमै बस्दिनु होला, घरमै रमाइलो गरिदिनु होला, अब प्रे गर्नु होला होइन, सबैलाई नसरोस् है, यो भाइरसको अन्त्य होस् भनेर प्रे गर्दै बस्नु होला। हामीले सरकारले सबै गर्यो है, लाइक अब अफिस बन्द गर भन्यो गर्यो है, अनि लाइक कर्फ्यू लकडाउन गर भन्यो गर्यो है, प्लेन पनि बन्द गर, हवाईहरू बसहरू सबै बन्द गर, सबैतिर लकडाउन गर भन्यो गर्यो। तर आफूले नि आफूलाई अलर्ट राख्नुपर्छ, बाटोमा नहिँडिदिनु होला धेरै जस्तो। यो चाहिँ गाउँमा छ, गाउँमा चाहिँ डाँडाकाँडा हुन्छ, त्यति भिडभाड हुन्न नि त, भिडभाडमा नजानु होला, भिडभाडमा नबस्दिनु होला, लाइक साबुन पानीले हात धुनु होला, सेनिटाइजर युज गर्नु होला, सबै आफ्नो सेफ्टीलाई बबाल तरिकाले राख्नु होला, आफ्नो फ्यामिलीलाई, आफूलाई, आफ्नो नेबर्सहरूलाई सबैलाई सेफ्टी लिएर घरमै बस भन्नु होला है। अब कति अफिसले कतिले टाइम लिनु पाउनु भएको छैन होला, फ्यामिलीलाई यो बेला टाइम दिनुहोस् है, अलि हेल्दी फुड खानुहोस्, इम्युनिटी पावर बढाउनुहोस् है, आत्मबलहरू सबै बढाउनुहोस्, त्यही नै हो। सो अब आजको भ्लग चाहिँ यहीँ नै टुङ्गाइदिउँ होइन। अब हामी चाहिँ धरानबाट हिले धनकुटा हुँदै गएर माथितिर गएको फुटेज छ स्ट्राइडर किरणसँग, त्यो अर्को भ्लगमा आउँछ। So thank you so much होइन, सब्सक्राइब हानिदिनु होला, माया गरिदिनु होला, यतिसम्म माया गरिदिनु भयो है। चाँडोभन्दा चाँडो 100K celebration हान्न पाऊँ होइन। एमआरबी भ्लगलाई सबैलाई स्वागत छ है। अनि म चाहिँ मेरो गाउँ म्याग्दीमा छु, बबाल बबाल भ्यू देखाउँछु, सबै भिडियो एडिट गरेँ भने चाहिँ सबै भिडियो खिचेर फेरि एडिट गरेर हाल्नेछु म। पछाडि चाहिँ त्यो मेरो गुर्जा हिमाल पर्छ है, धौलागिरी हिमाल उता साइडमा पर्छ, त्यसको रोमा चाहिँ यो गुर्जा हिमाल पर्छ, बब्बाल छ होइन। अब अलिकति पछि बाटो गयो भने चाहिँ त्यसको बेस क्याम्पतिर पनि गएर भिडियोहरू बबाल बबाल भ्लग देखाउँछु कि, त्यही नै हो। So thank you so much guys, आजको भिडियो यहीँ नै टुङ्गाइदिउँ। Keep supporting, love you all, bye. So अनि अहिले चाहिँ कोरोना अलिअलि कोरोना टाइम पनि चलिरहेको छ नेपालमा, त्यति भित्रै छैन, फोनै खस्दिरहेको।